दृष्टिकोण पनि छोड्नुहुन्न। त्यो वर्गीय दृष्टिकोण छोडेपछि त त्यो बाटै छोडिन्छ भन्ने उहाँले जुन कुरा गर्नुभयो, अहिले वर्गीय दृष्टिकोणबाट च्युत भएका पार्टीहरूलाई एक किसिमले मौन किसिमले ललकार्नु पनि भयो उहाँलाई। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पछाडि पछि यस पछाडि म हिरण्यजीले राखेको कुरामा र आफ्नो थप कुरासहित र आफ्नो चिनका अनुभवसहित बताइदिनुको निम्ति सबभन्दा पहिला म टङ्क कार्कीजीलाई, तपाईँकै पालि आयो। दाइ, अनि त्यसो दाइले त बुढो पाएको मान्छे पछि बोल्नुहुन्छ नि। ल सर, फ्रेममा चाहिँ हेरौँ है, फ्रेममा चाहिँ हेरिदिनुहोस् है, तपाईँको फेरि अर्थ मात्रै आउँछ,
यस गोष्ठीका संयोजककर्ता मित्रहरू,
केही हुँदैन,
दुईजना दाईहरू यहाँ अगाडि बस्नुभएको छ, हिरेन्द्रलाल दाई, हाम्रो आचार्य दाई दुईजना बस्नुभएको छ। उहाँहरूको अगाडि अब म त्यो जेनेरेसनको मान्छे पनि होइन, अलि पछिल्लो जेनेरेसनको मान्छे। अब पुष्पलालको बारेमा मैले कति प्रकाश पार्न सक्छु त्यो म त्यत्रो धेरै क्लेम गर्दिनँ, तर मलाई जे लागेको छ म यहाँहरूसँग सेयर गर्न चाहन्छु। पुष्पलाल नेपाली डेमोक्रेटिक आन्दोलनका एक बिर्सनै नसकिने नेता हुन्। पुष्पलालको अभावमा नेपाली डेमोक्रेटिक आन्दोलनको आजको जुन स्वरूप परिकल्पना गर्न सकिँदैन होला जस्तो लाग्छ मलाई। आज हामी जहाँ आइपुगेका छौँ, कहीँ न कहीँ, कहीँ न कतै उहाँको मार्गनिर्देशनका परिणाम नै सायद आज हामी यहाँ आइपुगेका होला। यसको अर्थ म अरूलाई बिलिटल गर्न खोजेको होइन। उहाँ एक नेपाली प्रजातान्त्रिक आन्दोलनलाई आजको दिशामा ल्याउनको निम्ति मार्गदर्शन गर्ने एकजना शीर्षस्थ नेता थिए। त्यो सम्मान, त्यो आदर आज पनि नेपाली जनताले बिर्सेका छैनन् र कायम राख्छन् जस्तो लाग्छ। पुष्पलाल जतिखेर पुष्पलालको राजनैतिक विकास क्रम चाहिँ भर्खर सुरु भएको थियो, त्यतिखेरको कन्टेक्स्ट र आज तपाईँ हामी बाँचिरहेको कन्टेक्स्ट बिल्कुलै भिन्न छ। पुष्पलालका परराष्ट्र नीति सम्बन्धी विचारहरूलाई बुझ्नको निम्ति त्यो बेलाको कन्टेक्स्टमा एकपटक हामी रिभिजिट गर्नु जरुरी छ जस्तो लाग्छ। भर्खर भर्खरै दोस्रो विश्वयुद्ध समाप्त भएको थियो। त्यो विश्वयुद्धको सेरोफेरोमा संसारभरि घाम जहाँ जहाँ लागेका छन् त्यहाँ त्यहाँ अङ्ग्रेज पुगेको युग हो त्यो। अङ्ग्रेज उपनिवेशवादको बिगबिगी संसार व्यापी रूपमा थियो। त्यसका प्रभाव हामीकैभित्र पनि यत्रतत्र देखिन्छन्। चाहे 1857 को भारतमा होइन, भारतको त्यो आन्दोलनलाई दबाउन होइन जङ्गबहादुरले पठाएको सेना भनेर भन्नुहोस्, या 1904 को टिबेटमा होइन यङ हस्बेन्डको क्यादेखि एक्सपिडिसन हो, त्यसलाई मद्दत गर्न पनि होइन यहाँका शासकहरू उनीहरूकै होइन प्रत्यक्ष अपरोक्ष ढङ्गले उनीहरूकै सेवामा लागेको अङ्ग्रेज वेष्टित हाम्रो फरेन पोलिसी थियो। हामी 2007 सालको परिवर्तन पछाडि नेपालले आफ्नो राष्ट्रिय अस्मिता, आफ्नो वैदेशिक नीतिको गन्तव्य भर्खर पहिल्याउन थालेको थियो। त्यो पहिल्याउने क्रममा त्यसको दिशा के हुन सक्छ भन्ने कुरोकानीमा त्यो दिशा दिनको निम्ति पुष्पलालका त्यतिखेरका तत्कालीन उहाँले जे जस्ता विचारहरू, अहिले भर्खरै मात्र हिरेन्द्र दाईले जे जस्ता विचारहरू पस्किनुभयो, पुष्पलालका ती विचारहरूका अभावमा त्यो दिशा लिन त्यति सजिलो थिएन होला। ती दबाबहरू काहीँ न काहीँ पुष्पलालका ती विचारहरूले पनि काम गरे होला जस्तो लाग्छ। अघिल्ला क्षणमा खास गरेर पुष्पलालले नेपाली कम्युनिस्ट आन्दोलनलाई तिनवटा कुराकानीहरूमा चाहिँ कम्प्रोमाइज नगराई यी तिनवटा कुरालाई अखण्ड रूपमा अगाडि लिएर जाऊ है भनेर निर्देशन गरेका थिए। जनवाद, जनतन्त्र, राष्ट्रियता र सामाजिक न्याय। त्यतिखेर त्यसलाई चाहिँ जनजीविका भनेर भनिन्थ्यो क्यारे। यी तिनवटा कुरालाई इन्टिग्रेटेड फर्ममा अखण्ड रूपमा लिएर जाऊ। पछि बीपी कोइरालाका लेखहरूमा पनि के भनिन्छ भने राष्ट्रियता, प्रजातन्त्र र समाजवाद तिनवटा अखण्ड रूपमा लिएर जाने कुरोकानीहरू गरिएका पाइन्छन्।
मोरलेस काहीँ न काहीँ त्यहाँ कमनालिटी देखिन्छ। फरेन पोलिसीमा हामी हिजोको जस्तो इन्डिया टिल्ट होइन, भारत अङ्ग्रेज आश्रित फरेन पोलिसी होइन कि अब हामीले फरेन पोलिसीको ढोका चाहिँ हाम्रा सम्बन्ध सम्पर्कका आधारहरू चाहिँ फराकिलो बनाएर जानुपर्छ। भारत वेष्टित मात्र भएर होइन, हामी उत्तरतिर पनि हेर्नुपर्छ, युरोपतिर पनि हेर्नुपर्छ, अमेरिका पनि हेर्नुपर्छ, तर त्यसलाई अब्जेक्टिभली अध्ययन गर्नुपर्छ। अब त्यतिखेर के थियो भन्दाखेरि दोस्रो विश्वयुद्ध लगत्तै पछाडि डिकोलोनाइजेसनको प्रोसेस सुरु भएको थियो। हामी मात्रै आफ्नो राष्ट्रिय अस्मिताको, आफ्नो वैदेशिक नीतिको बाटो खोजिराखेको हामी मात्रै थिएनौँ, विश्वका अरू मुलुकहरू पनि गरिरहेका थिए। त्यही क्रममा हामी चाहिँ यो वैदेशिक सम्बन्धलाई विविधीकरण गर्न पर्छ र सँगसँगै बाह्य शक्तिहरूका उनीहरूका नेपालप्रतिका होइन दृष्टिकोणहरूलाई पनि ख्याल गर्नुपर्छ। अङ्ग्रेजको औपनिवेशिक अडानबाट हामी पराउनुपर्छ। त्यो औपनिवेशिक अडानलाई समर्थन गरेर होइन, त्यसको के भने दब्बु बनेर त्यसको होइन भेसल स्टेट जस्तो भनेर होइन कि हामी स्वतन्त्र हैसियतमै उनीहरूसँग डिल गर्नुपर्छ। भारतकै सन्दर्भमा पुष्पलालले एउटा शब्द जब्बर प्रयोग गर्नुभएको छ भारतसँगका सम्बन्धमा। हाम्रो भारतसँगको विरोध केसँग मात्रै हो भने भारतको एकाधिकारी पुँजीपति वर्गसँग मात्रै हो। यो सिँगै एउटा त्यो गोलामा हिर्काउने, भारत सिँगैले हिर्काउने यो प्रवृत्ति नरहेको होइन, रहेको थियो, यो बिचमा नरहेको होइन। तर पुष्पलालको त्यो मार्गदर्शन चाहिँ के थियो भने होइन, त्यसलाई डायलेक्टिकली एनालिसिस गर्नुपर्छ, त्यसको इनर कम्पोजिसनलाई हेर्नुपर्छ र त्यसको सकारात्मक पक्षलाई आफ्नो पक्षमा तान्नुपर्छ र नकारात्मक पक्षमा लड्नुपर्छ। यसो भनिराख्दाखेरि आजको कन्टेक्समा अहिले यहाँ साथीहरू जो हुनुहुन्छ, भारतलाई आजकै कन्टेक्समा पनि हेर्दाखेरि भारत दुईवटा भारत छ, एउटा आदर्श भारत छ, एउटा बाबुशाही भारत छ। अङ्ग्रेजबाट दीक्षित, अङ्ग्रेज शासनबाट दीक्षित एउटा बाबुशाही भारत छ जो आफ्ना छरछिमेकीहरूलाई होइन त्यो हरुवा चरुवा, अझ अलिअलि कुटनीतिक भाषामा भने सेटेलाइट स्टेट होइन, भेसल स्टेट, स्पियर अफ इन्फ्लुएन्समा रहेको या मुन्द्रो डक्ट्रिन, अहिले अलिअलि पछिल्लो कालखण्ड आएको छ नि, मुन्द्रो डक्ट्रिनमा बसिदिनुपर्छ, यस्ता भर्सनहरू नरहेका होइनन्। तर पुष्पलालले के भन्नु, होइन त्यसो होइन, समानताको आधारमा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रहरू एकअर्कासँग समान हैसियतमा, सानो ठुलो विकसित अविकसित जे हुन्, सार्वभौमिक समानता हुन्छ, त्यसको आधारमा डिल गर्नुपर्छ भन्ने मान्यता राखेर नै होइन आफ्नो फरेन पोलिसीलाई निर्देशित गरे जस्तो लाग्छ। उहाँका जे जति भारतसँगैसँगका सम्बन्धहरू, अरूसँगका सम्बन्धहरूको कुरोकानीहरूमा पनि यही कुरो लाग्छ। त्यो डिकोलोनाइजेसनको प्रोसेसले हामीलाई पनि अप्रत्यक्ष ढङ्गले मद्दत गर्यो। हामी मात्र आफैले मात्रै, हाम्रो आफ्नै बुताले मात्र गरेको होइन, त्यो बाह्य एउटा इन्भाइरोमेन्ट पनि बन्यो जस्तो लाग्छ। अब भित्री कुरो चाहिँ के हो भन्दाखेरि हामी बिस्तारै माथि राजा महाराजाहरूको इसारामा मात्रै चल्ने फरेन पोलिसीलाई जनसाधारणको पनि हस्तक्षेप हुन थाल्यो र त्यो जनसाधारणको हस्तक्षेप, पोलिटिकल पार्टीहरूको हस्तक्षेप, त्यसले पनि नेपालको स्वतन्त्र फरेन पोलिसी अपनाउनको निम्ति आज जसलाई हामी असंलग्न परराष्ट्र नीति भनेर भन्छौँ, त्यो बन्नको निम्ति पुष्पलाल जस्ता नेताहरूको ज्यादै महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। अर्को यही क्रममा त्यो समकालीन नेताहरूको प्रभाव पनि हुँदो हो क्या एकले अर्कालाई। म यतातिर पनि हेर्छु, त्यो कन्टेक्स्ट पनि हेर्नु पर्ला। बीपी कोइराला प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणमा गए। भारत भ्रमणमा तपाईँहरू आत्मवृत्तान्त पढ्नुभएको होला, तपाईँहरूले धेरै, मैले यो म जस्ट रिमाइन्ड मात्रै गराउन चाहन्छु। त्यो भ्रमणमा गइसकेपछि अरू औपचारिक काम सकिसकेपछि एक दिन चाहिँ नागरिक अभिनन्दन समारोह रेड फोर्टमा आयोजना गरेको थियो। त्यो रेड फोर्टमा चाहिँ आयोजना गरेको त्यो कार्यक्रममा बीपीले बोलेको कुरोकानी म आज यहाँहरूसँग स्मरण गर्न चाहन्छु। फेरि बीपीले त्यहाँ भन्नुभएको छ, मेरा भारतीय मित्रहरू भन्ने गर्छन् कि वैदेशिक सम्बन्ध भनेको इतिहास, भूगोल, सामाजिक सांस्कृतिक सम्बन्धले निर्धारण गर्दछ। यदि त्यतिले मात्रै वैदेशिक सम्बन्ध निर्धारण हुने हो भने युरोपमा किन त्यत्रो रक्तपात भइरहेको छ? मेरो विचारमा वैदेशिक सम्बन्ध भनेको आफ्नो मुलुकको अवस्था, आवश्यकता र विकासको स्थितिले निर्धारण गर्ने हो। यति सटिक त्यतिखेरै त्यो शब्दमा अभिव्यक्त गर्ने सायद नेपाली कङ्ग्रेसमा अकेला नेता होला, दुर्लभ नेताहरू होला, नेहरूलाई अगाडि राखेर। त्यस पछाडि त्यो पछाडि धेरै पछाडि 2036 सालमा तुलसी गिरीले के भने भारतसँग विशेष सम्बन्ध छ भने है, त्यही जुन कुरो बीपी कोइराला उतिखेर खण्डन गर्दै थिए त्यही कुरालाई रिपिट 2032 सालमा तुलसी गिरी गर्दै थिए। यो 32 सालको कुरो धेरै अगाडिको कुरो भयो है, त्योभन्दा धेरै पछाडि म अब तपाईँहरूलाई धेरै पछाडि दोहोऱ्याउँछु। हिजो अस्ति मात्रै प्रचण्डजी भारत जाने बेलामा के भनेर जानुभयो, भारतसँग युनिक रिलेसन छ, विशिष्ट सम्बन्ध छ। कसैले उहाँलाई भारतीय कार्ड प्ले गर्यो भनेर भनेनन्, कसैले भनेन, न दाइले भन्नुभयो, न हिरेन दाइले भन्नुभयो, न मैले भनेको, कसैले भने, हामी कसैले भनेका छैनौँ। उहाँ प्रधानमन्त्री हो, प्रधानमन्त्रीको हैसियतमा भारत जानुभएको छ। त्यहाँ दुई देशबिचका सम्बन्धहरूलाई सकेसम्म सुमधुर बनाउने, एकअर्काबाट सरसहयोग लिने, खास गरेर आज हाम्रो विकासको जुन अवस्था छ त्यो अवस्थाबाट माथि उक्सिनको निम्ति हामीलाई विशेष गरेर हाम्रा छिमेकीहरूको लगानी बढी जरुरी छ, उनीहरूको सद्भाव र मित्रता हामीलाई जरुरी छ। त्यहाँभन्दा परतिर हामी त्यो शब्द प्रयोग नगरेको भए, बिपीले उतिखेर खण्डन गरे यो किन बोलेको भन्दै पनि हामीले उहाँलाई खिसिट्यौरी पनि गऱ्यौँ। अहिले हाम्रो प्रचण्डजी के भन्दै हुनुहुन्छ, चीन जाँदै हुनुहुन्छ होइन, त्यो पनि कहाँ भने भारतीय पत्रिकालाई चाइनिज कार्ड प्ले गर्यो भन्नु बुझि नसक्नु छ यो। हामी कहाँ के भने फरेन पोलिसीमा उहिले मेरै कालखण्ड, दाईहरूको कालखण्डमा भयो कि भएन पनि, हामी कहाँमा त्यो हाम्रो कालखण्डमा के हुन्थ्यो भने नेविसङ्घ र अखिलको झगडा हुँदाखेरि अनि नेविसङ्घका साथीहरू भन्ने तिमीहरू मस्को र बेजिङमा पानी पऱ्यो भने नेपालमा छाता ओढ्ने भने अब हामी के कम थियौँ, हामी पनि त्यही आर्गुमेन्ट समात्ने, तिमीहरू चाहिँ कम गतिला छौ भन्ने ठान्छौ, तिमीहरू पनि भारत दिल्ली र वासिङटन डिसीमा चाहिँ के भन्दाखेरि पानी पऱ्यो भने यहाँ छाता ओढ्ने। हाम्रो राजनीतिको वैदेशिक मामिलामा त्यो स्तर आज पनि बढेको छैन जस्तो लाग्छ कता कता होइन। यसो हेर्दाखेरि आज पनि हाम्रा शासकहरू काहीँ न काहीँ त्यो शिवयुद्धका ती मूल्यबाट प्रभावित भएर फरेन पोलिसी सञ्चालन गर्न खोजिरहेका छन्, जुन हाम्रो मुलुकको निम्ति घातक छ, हितकारी छैन, यो कदापि हितकारी छैन। फरेन पोलिसीमा विचारधारालाई टाइअप गरेर हेर्ने कुरोकानी दुनियाँले धेरै अगाडि छोडिसक्यो। चिनले छोड्यो, अमेरिकाले छोड्यो, युरोपले छोड्यो, अरू मुलुकहरूले छोड्यो, स्वयं सोभियत सङ्घले छोड्यो। होइन, फरेन पोलिसीमा आफ्ना राष्ट्रिय हित र पारस्परिक विन विन हुने गरिकन, पारस्परिक हितहरूलाई सम्वर्धन गर्ने गरिकन होइन फरेन पोलिसीलाई सञ्चालन गर्न, त्योभन्दा परतिर अरू कुरो केही छैन। जहाँसम्म नेपालको कुरो छ, नेपालको आजको कन्टेक्स्ट भनेको त्यो पुष्पलालले भोगिरहेको होइन ब्रिटिस डोमिनेन्ट यो दुनियाँ कहाँबाट कहाँ पुग्छ पुग्छ। आजको दुनियाँ चाहिँ के छ भन्दाखेरि त्यतिखेर होइन त्यो दुनियाँमा चीन भनेको के थियो त्यतिखेरको एसियाको सुतेको बाघ होइन, नेपोलियनले भनेको होइन, China is a sleeping tiger of Asia भनेर भनेको है। के पनि भने चाइनालाई यो एसियाको बिरामी हो। त्यो चीन आज होइन हिजो अस्ति 1978मा $200 बिलियन जिडिपी भएको चीन चाहिँ आज $19 ट्रिलियन भन्दा माथिको जिडिपी भएको मुलुक भएको छ। संसारलाई आज उसबाट त्यो लाभ लिनको निम्ति, चिनिया लगानी लिनको निम्ति, चिनियासँग आर्थिक सम्बन्धहरूलाई विस्तार गर्नको निम्ति अमेरिका होस् कि युरोप तछाड मछाड गरे। त्यति मात्र होइन, अहिले भारत र चीन बिचको जुन ऱ्याप्रोचमेन्ट बढिरहेछ, एउटा कारण के पनि हो भने राइजिङ चिनिया इकोनोमिक त्यो पावरको कारणले गर्दाखेरि पनि, त्यसले गर्दा पनि त्यसबाट लाभ लिनको निम्ति झगडा आफ्ना ठाउँमा छन्, हामीलाई सोल्ट्याउँदै गर्दा तर तिनीहरूलाई नेरो डाउन गर्दै मुख्य कुरो यो आज हामी एकअर्कामा लिन सकिने आर्थिक सहयोगहरूलाई चाहिँ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने विचारहरू लिएर भारतीयहरू पनि अन्ततः ठिक गरेर यो ठाउँमा आउँदैछन्। हाम्रो निम्ति एउटा सुखद खबर हो, सुखद समाचार हो। हिजोको जस्तो भारत चीन यो कता कता भारत चीन सम्बन्धका कुराकानी गरिराख्दाखेरि एक थरी साथीहरू, यो उपबुजुर्ग साथीहरू बहुत अङ्ग्रेजी भाषामा मिठा शब्दमा भन्ने गर्छन् क्या, हात्ती मिल्यो भने पनि समस्या, हात्ती झगडा गऱ्यो भने पनि समस्या होइन। त्यो भनेको कसलाई चीन र भारत मिल्यो भने पनि हामीलाई समस्या, नमिल्यो भने त्यस्तो होइन। It is a wrong notion. कुरो के हो भने उनीहरू झगडा गरे भने त्यसका बाछिडाहरू हामी कहाँ पनि गर्छन्, त्यसलाई हामीले थेग्नलाई गाह्रो हुन्छ, तर उनीहरू मिल्यो भने चाहिँ हामीलाई सास फेर्न सजिलो हुन्छ। आज जुन सुखद एउटा डेभलपमेन्ट भइरहेको जस्तो देख्छु, एउटा पक्ष यो। अर्को पक्ष के भने आज हामी ऊ बेलाको पुष्पलाल बीपी कोइरालाले बाँचेको दुनियाँबाट भिन्न दुनियाँमा प्रवेश गरिसकेका छौँ। त्यो के भने उहाँहरू बाँचेको युग भनेको कोल्ड वारको युग हो, है, बाइपोलर वर्ल्डको युग हो। त्यो हामीले 1990मै दुनियाँले त्यसलाई पन्छाइसक्यो। यो पछाडि तपाईँको 8, 9, 10, 11, 12, 15, म एक्ज्याक्टली त्यो डेट भन्न सक्दिनँ, त्यो बिचको छोटो अवधि होइन, जब सोभियत सङ्घ र इस्ट युरोपमा समाजवादको अवसान पछाडि दुनियाँमा एक किसिमको युनिपोलर वर्ल्ड बन्यो, त्यो पनि कालातीत हुँदैछ। अब दुनियाँलाई पुलिसिङ गर्ने क्षमता अमेरिका एक्लैले राख्न सक्ने जस्तो स्थिति छैन, दुनियाँ मल्टिपोलर वर्ल्डतिर जाँदैछ। त्यो पनि हाम्रो निम्ति सहज कुरो, हामीलाई अलिकति राहत दिने धेरै भयो। र त्यो मल्टिपोलर वर्ल्डको तर्क चाहिँ के छ भने हिजोको त्यो बाइपोलर या युनिपोलर वर्ल्डले के गर्यो भने विकसित सम्पन्न मुलुकहरूलाई मात्रै फाइदा भयो, हामी जस्ता कमजोर कफल्ला अल्पविकसित मुलुकहरू चाहिँ त्यो अविकासको गर्तमा धकेलिने परिस्थिति बनायो। त्यो जिरो सम गेम त्यतिखेर खेल्यो भने नाउ अब चाहिँ युग यस्तो हो कि विन विन कन्टेक्स्टमा साना ठुला सबैले लाभ लिने दुनियाँमा जानुपर्छ भन्ने त्यो दार्शनिक अवधारणाभित्र मल्टिपोलर वर्ल्डतिर हामी प्रवेश गऱ्यौँ। यो डाइनामिजमलाई, युगको यो डाइनामिजमलाई बुझेर हामीले हाम्रा पोलिसीहरूमा पनि त्यही ढङ्गले चलखेल गर्न जानुपर्ने। हुन त हामीले धेरै अगाडि, आज होइन, पञ्चायतको शासनकै बेलामा बिपीकै पालादेखि ऊ बेलैदेखि असंलग्न परराष्ट्र नीति है, तटस्थ परराष्ट्र नीतिका अवलम्बन गरेका हौँ। तर हामी प्रजातन्त्र आइसकेपछि कता कता हामी झन्झन पछाडि चुक्दै पो गइरहेका हौँ कि भन्नको निम्ति दसीहरू हामीसँग छन्, ती त्यसै भनिएका होइन। तपाईँको जस्ट कल्पना गर्नुहोस्, पूर्व पश्चिम राजमार्ग बनाउन सजिलो थिएन। तपाईँ कल्पना गर्नुहोस्, यदि सोभियत सङ्घले त्यो ढल्केबर पर उसको त्यो बाटो छ नि, त्यो बाटोमा सोभियत सङ्घ नआएको भए त्यो पूर्व पश्चिम राजमार्ग बन्थ्यो कि कल्पना गर्नुहुन्छ तपाईँहरू? कैयौँ उद्योगहरू त्यतिखेरै पनि होइन सोभियत सङ्घले बनाइदिएछ। आज हामी संसारको 5 पावर्समध्ये एउटा बिग पावर, भिटो पावर भएको मुलुकलाई हामी संयुक्त राष्ट्रसङ्घमा उभिएर रुसलाई निन्दा गर्ने प्रस्तावमा हामी त्यहाँदेखि होइन मतदान गर्न पुग्यौँ होइन। हामी डिरेलमेन्ट त्यहाँ थियो। एमसिसी, अहिले एमसिसी त हामीले केही कन्डिसनसहित पास गऱ्यौँ यसलाई, हामी बलिया भएछौँ होइन, सबल भएछौँ भनेर त्यही संसदले पास गरेका शर्तहरूलाई टेकेर हामी हाम्रो स्वत्व र अस्मितालाई जगेर्ना गर्न सक्दैनौँ, कमजोर भएछौँ, तिनीहरूलाई धोती लगाइदिएला। तर त्यो शर्तै नभइकन निशर्त रूपमा नै पास गर्न ताउर माउर गर्ने धेरै थियो होइन, तपाईँहरूले देखेका छन्। धन्न तल जनमतले त्यो प्रतिवाद गरेर त्यसलाई अलिकति कमसेकम संसदले ती कन्डिसनहरू राखेर यहाँसम्म पुर्यायो। ल त्यो त भयो। अर्को अलि पछिल्लो हामी के गर्यौँ, अलि पछिल्लो चाहिँ हामी के गर्यौँ भन्दाखेरि यो अहिले हिरण दाईले पनि सम्झाउनु भयो, यो इजरायल मामिलामा सारा ग्लोबल साउथका शक्तिहरू एकातिर छन् अनि नेपाल चाहिँ पश्चिममा 14वटा मुलुकको पक्षमा उभिएर होइन त्यो प्यालेस्टिनको पक्षमा किन नउभिएर? We are in a wrong track, हामी गलत दिशामा गइरहेका छौँ। त्यहाँ त यी त देखिया थिए होइन। अब प्रचण्डजी त मैले अघि नै पनि दोहोऱ्याइहालेँ, विशेष सम्बन्ध भन्न उहाँ त्यहाँसम्म पुगिसक्नुभयो। अब अर्कोले होइन, अब पश्चिमा शक्तिसँगको बढी होइन हमदर्दीमा, हिन्चिममा, एपिजमेन्टमा हाम्रा लाभ हुन्छ भन्ने केही साथीहरू देखेका होला। अर्को एउटा नयाँ डेभलपमेन्ट भएको छ यो बिचमा, तपाईँहरूले ख्याल गर्नुभएको छ छैन? ज्ञानेन्द्रको यसपटकको त्यो दसैँ सन्देशको एउटा ल्याङ्ग्वेज यहाँहरू म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु फेरि पनि। नेपालका मेजर शक्तिमध्ये सत्तामा नभए पनि राजतन्त्र अहिले पनि त्यो शक्ति नै होइन भनेर भन्न त मिल्दैन होला होइन, त्यो बचे खुचेको भए पनि शक्ति छ नि होइन। यो गएको त्यो दसैँको सन्देशमा ज्ञानेन्द्रको एक सेन्टेन्स छ, महाशक्ति राष्ट्रहरू बीच तनाव र तथाकथित के स्वयं घोषित नशक्तिहरूको अहम बढेको छ। ल्याङ्ग्वेज यही हो, महाशक्तिको बिचमा तनाव बढेको छ, यो न्युट्रल ल्याङ्ग्वेज हो, that is a fact.
त्यो स्वयं घोषित माने मान नमाने मै तेरो मेहमान भनेर आउने नशक्तिहरू अरू भन्ने लागेको छन्। कसलाई भन्न खोज्दैछन् ज्ञानीले? कसलाई इन्डिकेसन गर्दैछ? महाशक्ति रुस अमेरिकालाई होइन, कसलाई? ब्राजिललाई भनेको, इन्डोनेसियालाई भनेको, पर इरानलाई भनेको, साउथ अफ्रिकालाई भनेको, इजिप्टलाई भनेको, कसलाई भनेको? कुरो बुझ्न सकिन्छ। नेपाली सत्ताधारीहरू बाह्य शक्तिहरूलाई तुष्टिकरण गरेर मात्रै सत्तामा आगमन हुन सक्छ भनेर बहुत मिठो भाषा छ। उहाँ कसलाई अपिस गर्दै हुनुहुन्छ र कसको निन्दा गर्दै हुनुहुन्छ भन्नाले नेपाली राजनीतिको फरेन पोलिसी डिरेक्सन जुन हेर्नुहुन्छ नि, त्यति सुख छैन। यदि हामीले इन्टरभेन्सन नगर्ने हो भने हामी सबै जो जो जहाँ जहाँ छौँ, म कुन पार्टीमा छु, तपाईँ कुन पार्टीमा हुनुहुन्छ हुनुहुन्न, मलाई यतातिर छैन, तर हाम्रो मुलुकको स्वतन्त्र अस्मिता, विशेष गरेर हाम्रा दुईटा छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउने, त्यसमा मात्रै सीमित नहुने, बाँकी अरू मुलुकहरू छन् आफ्ना राष्ट्रिय हितसँग सरोकार राखेर सम्बन्ध बनाउनको निम्ति हामी त्यो अठोट लिन्छौँ कि लिँदैन, त्यो प्रयत्न गर्छौँ कि गर्दैनौँ। कसस हामी अप्ठ्यारो घडीमा आज जे जस्ता घटनाक्रमहरू यहाँ भइरहेका छन्, ती घटनाक्रमहरू सत्ताका यो माल पर्फर्मेन्सको रियाक्सन त हो नै, तर त्यति मात्रै छैन है साथीहरू। It is beyond that, होइन? तर मैले फेरि पनि भने, हामी एउटा अलिकति ढुक्क हुने परिस्थिति, अलिकति होइन हामीलाई सहज हुने परिस्थिति चाहिँ भारत र चीन बिचका जुन होइन ऱ्याप्रोचमेन्ट बढ्दै गइरहेको छ, त्यो ऱ्याप्रोचमेन्ट चाहिँ हाम्रो निम्ति सुखदै सन्देश ल्याउँछ होला जस्तो लाग्छ मलाई। एउटा कुरो यो। अर्को कुरो, चीनसँगका सम्बन्धहरूलाई हेरिराख्दाखेरि त्यो फिफ्टिजका होइन शीतयुद्धका चस्माले, युनिपोलर वर्ल्डका चस्माले अब हेर्नु हुँदैन। अङ्ग्रेजसँग हाम्रो किन विशिष्ट सम्बन्ध बन्यो त्यतिखेर? त्यो खालि तुष्टिकरण गर्न मात्र होइन, it was a compulsion that time. त्यो कम्पल्सन के थियो भने दुनियाँको इकोनोमिक र होइन त्यो सामरिक शक्ति त उही थियो नि, त्यसलाई रेस्पोन्स गर्नुपर्ने आधारहरू पनि थियो होला, त्यति सजिलो थिएन होला। ए बाबा, तपाईँ त्यहाँ चाहिँ त्यसरी ऱ्यासनलाइज गर्ने, अनि आजै यहीँ हाम्रा त्यो हिजोका त्यो होइन चुस्ता चुस्ता गरेको भारत त्यहाँ पुगिरहेछ, हिजोको त्यो सुतेको बाघ जागेर त्यहाँ पुग्यो, त्यसलाई अनादेखी गरेर तपाईँ होइन हिजोकै त्यो 1950s अगाडिको फरेन पोलिसीमा बसिरहेर मात्रै हुन्छ? हुँदैन। We should show our dynamism. यदि त्यो डाइनामिजम नदेखाउने हो भने हामी बड्खालोमा जाँदैछौँ र हामी भविष्यका हाम्रा बालबच्चाहरूको, भविष्यका हाम्रा सन्ततिहरूको भविष्य हामी बिथोल्दैछौँ। We should be cautious. अर्को, आजको हामी जुन अविकासको गर्तमा छौँ होइन, कति 14-15% जिडिपीमा इन्डस्ट्रीले कन्ट्रिब्युसन गरेको क्षेत्र चाहिँ आज 5-6%मा जाँदैछ। There we are. भएका अलिअलि उद्योग पनि सबैको भस्म गऱ्यौँ हामीले होइन, के के गरेर प्राइभेटाइजेसनको नाममा, के के को नाममा भस्म गऱ्यौँ। त्यसभित्र त्यसलाई कसरी त्यो भित्रको माल पर्फर्मेन्सलाई करेक्सन गर्नेतिर होइन कि के भन्छ नि त्यो बाथरुसँग के त्यो बाथ त्यो टपसँगै बच्चा पनि फ्याँकिदिने क्या, बच्चालाई नुहाएर त्यही उसमा बाथटबमा अनि त्यो सँगसँगै फ्याँकिदिने हामीले गरेकै हो नि हिजो कतिपय होइन सार्वजनिक संस्थाहरूलाई डिसइन्भेस्ट गर्दाखेरि, त्यसलाई प्राइभेटाइज गर्दाखेरि हामीले गऱ्यौँ, कौडीको मोलमा बेच्यौँ, त्यसले पनि हामीले असर गर्यो होला। अर्को कुरो, हामीले इन्डस्ट्रियलाइजेसनको निम्ति जुन तत्परता, जुन अनेस्टी चाहिन्थ्यो, जुन दूरगामी भिजन चाहिन्थ्यो, हामीले देखायौँ। गजब, बहुत गजब। इन्डस्ट्री चाहिँ ओह्रालो लाग्ने अनि ब्याङ्कको पुँजी चाहिँ सधैँभरि के बढेको छ बढेको छ, नाफा चाहिँ इन्ट्रेस्टिङ, त्यो लिङ्कै छैन हाम्रो इन्डस्ट्रीसँग। वाइ? र यो अविकासको गर्तबाट बाहिर जानको, बाहिर निस्किनको निम्ति हामीले इन्टर्नल पोलिसीहरूमा पनि आमूल परिवर्तन ल्याउनु जरुरी छ क्यारे। सँगसँगै हाम्रो औकातले, हाम्रो साधन स्रोतले मात्रै यो इन्डस्ट्रियलाइजेसनको विकासको त्यो आकाङ्क्षालाई पुरा गर्न सकिँदैन। त्यसको निम्ति भर गर्ने भनेको अनेक कारणहरूले हाम्रा मित्रहरूको सद्भाव हुन्छ पनि र लिनु पनि पर्ने कुरो हाम्रो यी दुइटै छिमेकी हो। मूल रूपमा अनि यिनीहरूको बलमा अनि बाहिरपट्टिबाट पनि तान्ने। मुख्य चाहिँ यिनीहरू दुईटा, यी दुईटालाई बाट पर पन्छेर अहिले बहुत रमाइलो कुरा आएको छ होइन, यो के अरे बिआरआईमा चाहिँ नेपालले अनुदानमा दिन्छ भने यस, होइन भने नो भन्यो। बहुत मिठो कुरो आए त राम्रो हो होइन, त्यो उनै नगरे अनुदानै, तर अनुदानको साइज विश्वव्यापी रूपमा घट्दै गएको छ। अर्को रमाइलो कुरो चाहिँ के छ भने बिआरआईका प्रोजेक्ट कसले बनाएको? चिनीहरूले हामीले पुस गरेका हुन् त, त्यो डिफाइन गरेर त हामीले हो नि होइन। सबै प्रोजेक्ट जे जति 9वटा 10वटा कति प्रोजेक्ट छन् होइन, प्रोजेक्ट आफू डिफाइन गर्ने। अनि त अनुदान दिन्छस् भने हो के होइन भने हामीलाई चाहिँदैन। What argument is this? यो आर्गुमेन्ट त्यस्तो आर्गुमेन्ट हो। मैले एउटा राम्रो केटी देखेको छु, मेरो प्रेम पनि बसेको छ, बिहा पनि म गर्ने भएँ, तर मसँग पैसा छैन हेर भाइ, बिहा गर्नको निम्ति त बिहाको खर्च चाहिन्छ, त्यो खर्च त तैँले खर्च हालिदिन्छस् भने म बिहा गर्छु, होइन भने म बिहा गर्ने। That's the तर्क। अहिले यो जुन होइन अनुदान, हामीले के भन्नु पर्थ्यो भने हेर भाइ बिहा गर्दाखेरि खर्च लाग्छ, त्यो मेरो औकातले मात्रै पुग्दैन, अलिअलि यस्तो छ, भर भर साथीभाइ भनेर दुःख सुखको साथी न हो, दुःखमा तैँले मलाई सहयोग गर्ने, मलाई अहिले त्यो यस्तो काममा छु, त अलिकति मलाई मद्दत गर्ने, तर त्यो तँलाई आजको भरे तिर्न सक्दिनँ, त्यो गेस्टेसन त्यसको त्यो रिपेमेन्ट टाइम चाहिँ मलाई 10 वर्ष 15 वर्षमा नभन्नु, म 40-50 वर्षमा तिर्छु, नम्बर 1। नम्बर 2, हेर यो मिटर ब्याजमा चाहिँ मलाई पैसा नदिए है, म चाहिँ त्यहाँ सस्तो ब्याज दिएँ होइन। सस्तो ब्याज भनेको कति होला होइन, दुनियाँमा चलन चल्तीको ब्याज भनेको होइन, वर्ल्ड ब्याङ्क आइएमएफले कति 1-1.5% कतिमा दिन्छ, करिब करिब त्यसैको सेरोफेरमा। त्यसमाथि तर हामी त एकदम मिलेजुलेका साथी हो नि, एकदम घनिष्ठ साथी हौँ होइन, त्यो ब्याज चाहिँ अलिक कम गरिदिनुहोस् भने हामीलाई हल्को, हामी त्यहाँ लिस्ट डेभलप कन्ट्रिज हौँ, सबभन्दा अल्पविकसित पुनः, तर हाम्रो 1414 साँचीमा त्यो किलोमिटर साँचीमा जोडिएको छ, तेरो सुरक्षालाई पनि अप्रत्यक्ष ढङ्गले हामीले ठेकिदिया, त्यो कष्ट अहिले गर्नु परेको छैन। कमान साथी, यो मलाई मद्दत गर्दै लङ टर्म, यो पो तर्क त। तर्क चाहिँ के गर्ने हो? त्यो उहिले नेविसङ्घ र अखिलका केटाहरूले झगडा गरे जस्तो ढङ्गले उहिले होइन, यो चिनको छाता चाहिँ नओढ्ने, अमेरिकन छाता ओढ्ने होइन, यो चिनिया छाता त जेसुकै भए पनि राम्रो छ भन्ने होइन होला। That way we have to deal. फेरि पनि म कन्क्लुजनमा यहाँहरूसँग के कुरो राख्न चाहन्छु भन्दाखेरि, आज हामी नजानेको ढङ्गले एउटा पङ्कज मिश्रको भाषामा भन्ने हो भने आक्रोशको युगमा गुज्रिराखेका छौँ जस्तो लाग्छ। हाम्रो आफ्नो इन्टरनल कन्टेक्स्ट छैन, किनभने माथिको पर्फर्मेन्स राम्रो छैन, माथिकाहरू कता कता सत्तामा बसेकाहरू अन्तर्राष्ट्रिय शक्तिहरूलाई अपिज गरेर सत्तामा बस्न सकिन्छ भने कता कता हिडन उहाँहरूको त्यो भावधारा छ कि जस्तो लाग्छ। त्यसले कता कता उहाँहरूलाई ए बाबा तपाईँ जनतालाई सर्भिस डेलिभरी गरेर पर्फर्मेन्स गरेर सत्तामा बस्न सकिन्छ, होइन भने हाँसी खुसी त्यो एउटा ट्याङ्कर किसुनजीले त्यो डल्ले लोटा र त्यो क्या छाता लिएर हिँड्नु भने सत्ताबाट निस्किँदाखेरि के फरक पर्दैन, के फरक पर्छ, why not? त्यो चाहिँ आज हामीलाई चाहियो र हामी आक्रोशमा होइन, ऱ्यासनल बनाउँ होइन, विवेकपूर्ण व्यवहार गरौँ। र त्यसमाथि पनि आज नेपालको यो अविकासको गर्तबाट बढ्नको निम्ति म त धेरै ठाउँ यस्ता पब्लिक कतिपय ठाउँहरूमा भनेको छु कि म बीपी कोइरालाभन्दा अलिक अगाडि बढेको राष्ट्रिय मेलमिलापको पक्षमा छु। बीपी कोइरालाको मेलमिलाप चाहिँ अलिक होइन, कता कता अलिकति कम्युनिस्टहरू त्यो ब्राकेटभित्र नपरेको त्यसका कम्पल्सन थियो होला नि, त्यो बाइपोलर वर्ल्डका त्यसका आफ्नै कम्पल्सन थियो, त्यो that I can understand. र आजको कन्टेक्समा हामी विकासको जुन गर्तमा छौँ, पचासौँ लाख मानिसहरूको जुन बहिर्गमन भइरहेको छ, एउटा निराशाजनक जुन कन्टेक्स्ट छ, विकासले गति लिइरहेको छैन, यस्तो अवस्थामा हामीलाई बीपी कोइरालाकै कन्सेप्टलाई म अलिकति परिमार्जन मात्रै गर्न चाहन्छु, एउटै शब्द थप्न चाहन्छु, हामीलाई बृहत राष्ट्रिय मेलमिलाप चाहिएको छ। त्यो राष्ट्रिय मेलमिलाप भनेको माने मान नमाने मै तेरो मेहमान भनेर होइन, जनताले विश्वास गरेको प्रणालीलाई टेकेर त्यही भित्रबाट सोल्युसन खोज्नुपर्छ। यहाँभित्र भएका केही केही त्यो देखने में भारी भरकम अंदर से खोखला भन्ने छ नि एउटा भारतीय भनाइ। के के हाम्रा यी ब्लटेड स्ट्रक्चरहरूलाई कटनी छटनी गरेर हामी मितव्ययी ढङ्गले हाम्रा सारा साधन स्रोत हाम्रो विकासमा लगाउने गरिकन हामीले जानु चाहिँ जरुरी छ होला जस्तो लाग्छ। र फेरि पनि आजका दिन हामीले हाम्रा यस्ता महापुरुषहरू होइन, मैले यहाँ स्मरण पनि गरेँ। अझ म अन्तिममा एउटा कुरोकानीहरू म यहाँ एकजना नेताको म भनाइ म स्मरण गर्न चाहन्छु। किसुनजी जाने जाने बेलामा एउटा शब्द भन्नुभएको छ, त्यो मलाई चाहिँ धेरै पिन्च गरेको छ, मलाई चाहिँ त्यो भित्र गढेको छ। त्यो के भन्नुभएको छ भने, काजी भीममल्ल र भीमसेन थापा जस्ता देशभक्तहरू प्रताडित भइरहनु पर्ने प्रजातन्त्रमा कहिलेसम्म हो, त्यसबाट हामीले कहिले छुटकारा पाउने? किसुनजीका यी वर्डहरू किसुनजीको पीडा मात्र होइन, नेपालको व्यथा पनि, नेपालमा परेका दबावहरूलाई पनि अभिव्यक्त गर्छन् जस्तो लाग्छ। यति विचार गर्दै म एकपल्ट फेरि अन्तिममा कमरेड पुष्पलालप्रति नेपाली कम्युनिस्ट आन्दोलनका सर्वोच्च शिखर, सर्वोच्च होइन सर्वमान्य व्यक्तित्व उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।